गर्दैछु, मिलाउँदैछु पर्दाहरू होइन।
क्षमा गर्नुहोला, हामी आफ्नै परिवारभित्र छौँ। सबलाई हाम्रो स्वागत छ, आन्तरिक माया र
Hello guys, welcome back to my channel Mona Chhetri Dhungana. तपाईँलाई स्वागत गर्छु गाइस। आज हामी जाँदैछौँ, प्रोग्राम छ। हामी सधैँको जस्तै यसरी भेट भएर जाँदैछु होइन। आज दुई जग्गा प्रोग्राम छ, तर दुईजनाको अलग अलग भिडियो बनाउने। आन्टी, शारदा आन्टी, ए शारदा आन्टी अरे छाया आन्टी, दिदी बसेको छु। अब सीता आन्टी पनि जाने हो। छाया दिदी, सीता आन्टी, हामी सबैजना जाँदैछौँ। अहिले फेरि अर्को प्रोग्राम छ, पुरै आउनुहुन्छ। सो गाइस, अहिले चाहिँ हामी टोटोबाट उत्र्यौँ होइन, अलिकति हिँड्नुपर्छ। टोटोवालाभित्र पनि बस्नु मानेन, त्यही कारणले चाहिँ हामी हिँडेरै जाँदैछौँ होइन। एकछिन 5 मिनटको बाटो हो होइन। अझै चाहिँ कहाँ कहाँ के के प्रोग्राम छ तपाईँहरूलाई देखाउन जानेछु। र हेर्नु गरम कस्तो छ भने नि, मैले अलिअलि मेकअप गरेँ, सारा मेकअप उत्रेर निस्केँ क्या। यो चाहिँ हाम्रो आन्टीहरू स्पिड हिँड्नुहुँदैछ छाता ओरिवरी।
गरम भयो नि त हौ, गरम भयो।
गरम भयो नि त है, कस्तो कस्तो गरम छ है आन्टी।
नाम मात्रै दिएको थिएँ त, तपाईँ श्रीमती हुन् कि श्रीमती
सबैले मिलेर काम गर्नु। मोना।
दार्जिलिङ 60 प्लस एसोसिएसनको 17औं वार्षिक साधारण सभा एवं 60 प्लसको मुखपत्र सञ्चालन गर्नको निम्ति यहाँ डक्टर आइपी थापा हाई स्कुलका
60+ पत्रिकाको लोकार्पण समारोह अब सुरु हुन गइरहेको छ। आज तारिक 22 जुन 2025, असार महिनाको 8 गते 2082, भवन दुर्गा मल्ल भवन। आज मञ्चमा आसीन व्यक्तित्वहरूद्वारा दीप प्रज्वलन भइरहेछ अनि दीप प्रज्वलनको समयमा मन्त्र उच्चारण गरिदिनु हुन श्रद्धेय जीके शर्मा महोदयलाई म माइक्रोफोन हस्तान्तरण गरिरहेछु।
अरे आउनुहोस् हौ,
ओम दीपं ज्योति परब्रह्म दीपं ज्योति जनार्दन दीपेन हरति पापं शुभं दीपं नमस्तुते। शुभं करोतु कल्याणं दीपं ज्योति नमस्तुते। या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्द्यपा। ॐ शान्ति शान्ति शान्ति।
सङ्गीतको गीतकार सङ्गीतकार हाम्रा सदस्य दाजु अर्जुन रसाइली हुनुहुन्छ र यो स्वागत गीतलाई हामी प्रत्येक वर्ष नै हाम्रो पत्रिकामा छाप्ने गरेका छौँ। प्रथम पृष्ठतिर तपाईँले।
प्रधान शिक्षिका, साहित्यकार, साथै आजको तेस्रो वर्गको चुनाव अधिकारी श्रद्धेया देविका सुब्बा खवास। तपाईँहरूको हातमा पनि 60+ पत्रिका हुनुपर्ने हो र त्यो पत्रिका तपाईँहरूसँग उपलब्ध छ भने कृपया त्यो पत्रिका पनि तपाईँहरूले आफूसँग निकालेर देखाइदिनुहोस्। संस्थाका अङ्कको लोकार्पण गर्न
2025 का दिन यस दार्जिलिङ बोर्डको शहीद दुर्गा मल्ल भवनमा भएको दार्जिलिङ 60+ एसोसिएसन
तपाईँले धेरै गर्न सक्नुहुन्छ, तपाईँको भविष्य उज्जवल छ भन्ने पनि म यहाँ इन्डाइरेक्ट गरेर भनिदिन्छु। यद्यपि मैले उहाँको कुनै किताबहरू पाएको छुइनँ, म कतै कतै उहाँको केही किताबहरू पढ्न पाएँ होला, तर अब भात पाकेपछि जम्मै एकदम उक्लिन्छ भनेर त अब पाक्यो कि पाकेन भनेर त भन्दैन नि हामी। एक दुई सिता छामेपछि भात पाकेको छ अथवा अलिकति के भइरहेको छ भन्ने हुन्छ होइन। र मैले उहाँलाई लेख्न पाएँ, सबैलाई नै मैले त्यो कुरा साझा गरिदिन्छु। अनि अर्को कथा सिद्धहस्त कथाकार हो हाम्रो रोकाजी अशोक रोकाजी। सामाजिक यथार्थवादी कथाहरू अथवा मनोविश्लेषणात्मक कथाहरू अथवा स्वतन्त्रतावादी कथाहरू लेख्नमा सिद्धहस्त कथाकार हो। यो डुवर्सबाट चाहिँ डुवर्स अझै पनि कुनै साहित्य संस्थाको अध्यक्ष पनि हुनुहुन्छ हाम्रा अशोक रोकाजी। थुप्रै किताबहरू लेखिसक्नु भएको छ, सयौँ कथा।
एसोसिएसनका 17औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका हाम्रा 60 प्लसका संस्थापक सचिव, संस्थापक सदस्य, पदाधिकारीगणहरू र 60 प्लसका जति पनि शुभचिन्तक यहाँ उपस्थित हुनुभएका छ, उहाँहरूलाई म आजको सभाको दोस्रो चरण सञ्चालनको निम्ति चाहन्छु। र आजको यस सभामा 60 प्लस पत्रिकाको जुन विमोचन भयो,
र यस सभामा उपस्थित आदरणीय सबैमा अध्यक्षको अनुमति लिँदै
चम्पासरी, अजय देव छेत्री दार्जिलिङ, श्री गणेश शर्मा चम्पासरी, श्री केपी शर्मा चम्पासरी, श्री प्रदीप कुमार शर्मा चम्पासरी, श्री अनुज कुमार जोशी चम्पासरी, श्री मोहन छेत्री सुके पोखरी अनि डाक्टर खेमराज शर्मा कदमतला, रमेश प्रधान बादल प्रधाननगर, देवदास बराल। अवकाश प्राप्त एटिएम सिलगढी श्री प्रेम कुमार बर्देवा सुके पोखरी उहाँ आउनुभएको थियो। नाम कमाएका सदस्यहरू आज 60 प्लसमा यसरी सदस्यता लिनुभएको छ। उहाँलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। कृपा गरी यो ऐतिहासिक क्षणलाई आज सम्बद्ध सदस्यको रूपमा जोडिनु भएको छ। केही दिनपछि उहाँ फेरि हाम्रो 60 वर्ष पुगेपछि रिटायरमेन्ट।
हाम्रो कोषाध्यक्षज्यूलाई म खालि स्पष्टीकरण मात्रै बुझिनँ भनेर एउटा यहाँ एक्सपेन्डिचरमा डोनेसन टु मेम्बर छ एउटा, अनि अर्को चाहिँ।
उहाँलाई म स्वागत गर्दछु। उहाँ साथै हाम्रो यो दार्जिलिङ 60+ एसोसिएसनको या जुन पनि संस्थाको स्थापना।
पूर्व न्यायाधीश आयोगका सदस्य श्री।
सदस्यहरू हुनुहुन्छ, उहाँहरू यहाँहरू आज छनौट भएर नयाँ।
समय 3 गते साँझ 3 गते हुनेछ। यसको निम्ति सूचना पनि जारी गरिनेछ। प्रथमै आज यस सभामा उपस्थित हुनुहुने हाम्रा अग्रजहरू सबैलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। यसरी नै यो हल उपलब्ध।
सो साथीहरू, हामीले प्रोग्राम पनि खत्तम भयो हाम्रो। अन्त अहिले हामीले खानासाना खायौँ। अब चाहिँ हामी घरतिर होइन, हाम्रो अर्को प्रोग्राम छ, त्यहाँ जाँदैछु। र हामीले 60 प्लसको किताब पनि पाएँ। उल्टा त देखाइन होला नि हामीले, अनि देखाइदिनुहोस्। मेरो सबले पायौँ किताब सिताब, अनि मजा आयो, खानापिना पनि दामी है। त्यही त अब चाहिँ म मेरो भिडियोलाई यहीँ बन्द गर्दछु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Okay, bye bye. Good night त भन्नुभएको छैन होला।